गर्दिनँ।
के?
गर्दिनँ म। म गर्दिनँ। गर्दिनँ, जा।
कसले गर्छ त?
तँ एक्लै गर। बाठिन है धेरै अहिले कपडा आउनु।
इटा हमर चाहिँ घर लगावला।
उहाँ उसको कपडा थुपारी थुपारेर त्यहाँ पुरा कपडा राख्ने ठाउँ भएको छैन त्यहाँ। नानी घर जाना, घर जाने कि?
यस।
जाने? ल, नजाने, ल, नजाने। दराजको कपडाहरू लगेर उहाँ त्यसरी थुपारिदिन्छ, उहाँ जहाँ पायो त्यहीँ बोरामा ठेलिदिन्छ। अनि पस्किदिएको हेर न, भात र साग, यो दालभन्दा मासु नै बढी हालिदिएको। अस्मिताको खुवाइ हेर्नुहोस्, सुँगुर मासु भन्ने बित्तिकै यहाँ। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते एन्ड जय Guru and welcome to our vlog. हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा, जसको नाम रहेको छ विजय अस्मिता र म विजय विश्वास डेली भ्लग बनाउने गर्छु र मेरो वाइफ पनि, but wife is not here. बुढी चाहिँ उता बाबुलाई चाहिँ दुधु खुवाउन व्यस्त छ। सो साथीहरू, मैले आजको भ्लग चाहिँ एकदम बिहान बिहान अर्ली मर्निङ स्टार्ट गरेँ, किनभने आज हामी यहाँबाट जानुपर्ने हुन्छ, फर्किनुपर्ने हुन्छ, ब्याक टु the ससुराली गाइस। सो म चाहिँ आजको भ्लग यहीँबाट स्टार्ट गरौँ न भनेर चाहिँ मैले भ्लग स्टार्ट गरिसकेँ र हजुर पनि एकदम सन्चै हुनुहुन्छ भनेर आशाको साथ आजको भ्लग स्टार्ट गर्दैछु र हामी पनि सन्चै छु भन्नुपर्छ होइन। सो साथीहरू, आजको हालत हेर्नु साथीहरू, अस्मिताले बिहान बिहान उठी, बट ओछ्यान हेर्नुहोस्, ओछ्यान हेर्नु साथीहरू, कस्तो पाराले बनाएको छ। बुढीको काम भन्ने बित्तिकै यहाँ उसलाई हेर्दैन क्या काम, उसले काम भनेको खालि माइतमा हेर्छ। सो गाइस, म त अब अलिकति चट्ट यो झुलहरू चाहिँ निकालिदिनु पर्ने हुन्छ होइन। यहाँ चाहिँ धेरै नै मच्छर लाग्छ क्या साथीहरू हाम्रो घरतिर होइन, त्यही भएर चाहिँ यहाँ मच्छरदानी झुन्ड्याउनु पर्छ। अब यो सबै ओछ्यान मलाई मिलाउनु पर्छ, किनभने अस्मिताले के भन्छ भने मलाई मजाले मिलाउन आउँदैन विजय उहाँको ओछ्यान, मैले खै कसरी मिलाइदिन्छु, फेरि तिमी बोल्छौ राम्रो भएन भनेर। सो चाहिँ साइड लागिहालेँ। सो म चाहिँ मिलाइदिन आँटेको। हिजो त हामी यत्रो राति भन्दाखेरि पनि, राति त नभनौँ, साँझमा फर्किएँ। तर आज ओभर चिसो छ, I don't know कसरी म बाइक चलाउनु गाइस, एकदम जाडो भइरहेछ मलाई। अब हिजो फेरि हामी यहाँबाट चिसोमै फर्क्यौँ त्यहाँबाट। अब अस्मितालाई फेरि साह्रो भयो साथीहरू, घाँटी दिमाग खराब, बुढीको अहिले हेल्थ एकदम इस्यु आइरहेछ। यहाँ चाहिँ मच्छर यति छ नि, मच्छर जाडोमा पनि मच्छर लाग्छ क्या, नभए त जाडोमा मच्छर नलाग्नु पर्ने हो नि। मेरो बेडमा चाहिँ त्यो डिजाइन छैन क्या, मच्छर यो झुल लाउने, यो नेट लाउने चाहिँ डिजाइन नभएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ एडजस्ट गर्नुपर्छ क्या। यो मच्छरदानी झुल उता झ्यालमा रेलिङमा टाङ्नुपर्छ, अनि एउटा चाहिँ यहाँ मेरो यो दराजको यो ह्यान्डलमा लाउँछु, अनि फेरि अर्को उता अर्को झ्यालको रेलिङमा लगायो, अनि फेरि उता मेरो अर्को त्यो पर्दाको झुन्ड्याउने स्टिलमा लगायो। त्यसरी चाहिँ एडजस्ट गर्नुपर्छ। के गर्नु साथीहरू, बेड लिँदाखेरि चाहिँ डिजाइन, त्यो मच्छरदानीको डिजाइन त्यतिखेर दिमागमा आएन। सो अहिले त्यसरी एडजस्ट गर्नुपर्छ। सो म चट्ट फटाफट अब बिछौना ओछ्यानहरू मिलाइदिन्छु, बेडहरू चाहिँ मिलाइदिन्छु। अस्मिताले भन्छ फेरि म मिलाउँदिनँ, मैले मिलाएको तिमीलाई मन पर्दैन भन्छ बिच क्या। बाबुलाई चाहिँ अहिलेदेखि जानुपर्छ जस्तो बाबु भनेर त मान्दै मान्दैन यार, नानीको घर जानै मान्दैन उहाँ, अहिलेदेखि नै रुन थाल्यो, कसरी लानु यार। यो मेरो बाबु ठुलो भएर नि त्यहाँ बस्दैन होला मलाई लागिरहेछ, किनकि अब यहाँ आएको छ अहिले नै होइन। बाबु र रेडी हो, अब जानुपर्छ होइन, उहाँ नानी एक्लै हुनुहुन्छ भनेर भन्दाखेरि आ जाँदिनँ, एकदम रुन थाल्दैछ उहाँ बाहिर। हेर्नु अस्मितामा चाहिँ फकाउँदैछ बाबुलाई। त्यो त त्यहाँ बस्नै मान्दैन, एकछिन बस्नु मान्दैन। फोन पनि लगायो भने मेरो बाबालाई, हजुरबुवालाई फोन लगाइदियो भने रुन थाल्छ, म पनि जान्छु, मलाई लानु यहाँबाट भन्छ। हो, हामी त सानो हुँदाखेरि यार नानीको घर भन्दाखेरि त हुतुक्कै हुन्थ्यो यार, नाना नानीको घर। हामीले त नानाको घर एकदम प्यारो हुन्थ्यो यार।
बकरी बेचे वाला आए थे। यतला बकरी बेचे वाला। ले, ले।
आजकलको बच्चाहरू त्यस्तो हुँदो रहेनछ होला जस्तो मलाई लाग्यो क्या।
यस्तो हो नि त साथीहरू, अब हामी आफ्नो घरमा बस्थ्यौँ होइन, आफ्नो घरबाट नानीको नानाको घर चाहिँ जानलाई खुसी लाग्थ्यो। अब मेरो बाबु नै आफ्नो नानाको घरमा बसिसकेपछि त अब कहाँ यो घर उसको लागि त यो घर भयो नि नानाको घर जस्तो होइन।
मौजा खोइ बाबु के? बाबु के मौजा?
बाबुको मोजा उहाँ छ हो, हेर न अलिक आँखा खोलेर हेर्ने गर अस्मिता मण्डल हजुर।
एकटा खोइ हाले। बाबु ले।
ओ
ओ बाबु रिबेन्सी होला त्यसले मौजा लगा।
अनेस्टली स्पिकिङ गाइस, जान मन त मलाई पनि छैन होइन, तर के गर्नु, जानुपर्ने हुन्छ। अनि साथीहरू हिजो चाहिँ म बिहे घरमा क्या मेरो मामाको छोरीहरूले चाहिँ मलाई के भन्थ्यो, मेरो भ्लग हेरेर क्या, मेरो भ्लग अनि मेरो टिकटक भिडियोहरू हेरेर के भन्थ्यो, बुहारी त कति दुब्लाकी छ यो, त्यस्तो पढ्ने लेख्ने मान्छेले यसरी गाई बाख्रा पालेर हुन्छ, बुहारीको बाख्राहरू बेचिदियो भन्थ्यो क्या। ए बुहारीको बाख्रा बेच्दो त भनेन, सरी, के भनौँ कि के बुहारीले बाख्रै पाल्ने हो त जिन्दगी भन्नाले, आफ्नो करियर एज अ करियर के बाख्रा यहीहरू पाल्ने हो? अनि मैले भने होइन क्या, त्यस्तो होइन। मैले यति भने कि उसको बाख्रा तर म बेचिदिन्छु, अरू केही पालोस् तर बाख्रा चाहिँ पाल्न दिन्न, किनभने बाख्रामा चाहिँ धेरै मेहनत लाग्छ र यसरी चाहिँ म अस्मितालाई हेर्न सक्दिनँ, जिन्दगीभर त बाख्रा कहाँ पाल्छ र। अब हेर्दै जाउँ अब के हुन्छ, मैले त्यसरी चाहिँ भनेको हो। तर मेरो इनर फिलिङ्स चाहिँ के छ भने म चाहिँ अस्मितालाई चाहिँ सधैँ बाख्रा पाल्न दिन्न, अस्मिता सक्दिनँ क्या गाइस। यसै पालि त घाँस काट्दाखेरि यो वैशाख जेठतिर त पागल हुन्थ्यो यो।
ल म प्याकिङ गरे पर्छ नि त।
के को प्याकिङ गर्नुपर्छ है?
আমার मेकअप सामान जानु न।
अनि मेकअपको सामान किन लानुपर्ने अब त, कहाँ को जान्छ त्यो?
एकछिन है, अब बिहा शादी सामान ल्याउनु देख्छ। बिहा शादी सामान ल्याउनु देख्छ है।
कसको बिहे आउँदैछ है तेरो? बिहे आउँदैछ अरे, सबै मेकअप बक्स लान्छु यहाँबाट भन्छ। कति न कति न उसको कसको बिहे पो। हजुर बाबु, नानी घर नाना घर जाने कि जाने?
यस।
अँ ल ल ल ल नजाने, ल नजाने नजाने।
बेस्ट लक।
ओइ त माइत जान्छस्?
यस।
हेर त, ए त बाइ अलवेज रेडी।
এটা বেশি আছে।
बाठिन है धेरै अहिले कपडा आउनु।
এটা আমার যে ঘর লাগাবো আছে।
उहाँ उसको कपडा थुपारी थुपारेर त्यहाँ पुरा कपडा राख्ने ठाउँ भएको छैन त्यहाँ। यहाँबाट कपडा लान्छु कपडा लान्छु भन्छ, दराजको कपडाहरू लगेर उहाँ त्यसरी थुपारिदिन्छ, उहाँ जहाँ पायो त्यहीँ बोरामा ठेलिदिन्छ। अनि छोड्दैन कपडा छ भने के भयो तँलाई? यहाँ सेफमा रहन्छ तेरो, त्यहाँ मुसा खान्छ के के खान्छ, त्यहाँ ठाउँ छैन। हेर त तेरो एउटै दराज छ, त्यहाँ पुरै दराज भरिसक्यो। यहाँबाट कपडा लान्छ अनि त्यहाँबाट चाहिँ कपडाको टेक्स्चरै खराब पारिदिन्छ। छोड्दे छोड्दे, यहाँ जे छ छोड्दे, कपडाहरू नलग। आखिर हामी आउँछौँ नै कहिलेकाहीँ, अनि कहीँ कहीँ जान पऱ्यो भने यहाँबाट रेडी भएर जाँदा पनि भइगयो त नि।
स्वेटर दिन्छ छ नै।
कुन स्वेटर? अँ त्यो नयाँ स्वेटर लग न, त्यो त अब कहिलेकाहीँ यसो कतै जाँदाखेरि चाहिँ भइहाल्छ नि। यो उठाउ त, यो उठा, यो झोला उठा, झोला उठा न,
এটা सुरुवाल जाऊ है। देखिरा सुरुवाल।
पर्दैन।
ए पिन्बी न तल मे।
अरू जे लग कि तर कपडा चाहिँ नलग, किनभने तेरो कपडा चाहिँ त्यहाँ लगिसकेपछि तैँले त तेरो राख्ने जतन हुँदैन त्यहाँ।
ताउ जतान्छ।
कामबाट फुर्सद हुँदैन तेरो, तेरो कपडा कहाँ मिलाएर राख्छस् त अनि?
चलि आइन्छ के को।
अँ लग सबै ब्लाउजहरू साडीहरू सबै लगिहाल, म बोरामा राख्नु। बाबु लु जाऊँ अब खाना खानुपर्छ ल। ओके, यहाँ त कति छिटो खाना खानुपर्छ हौ, 8 बजिसक्यो। खाना खाने अस्मित?
अचरा त जाऊ है ओतै खिचेको।
अँ अचरा नलग। अनि सुन्न, बाबुको कपडा पनि यता राख्दे क्या, फेरि बाबु कहिले काहीँ आउँदाखेरि कतै जानलाई कपडा हुँदैन उसको।
अन्त राखिदिनु त उनीहरू मोटो सुरुवाल।
अझै राख्दैन यो क्याजुअल नर्मल घरमा लाउने ड्रेसहरू।
अब सुखे देला छैन नि त छै।
अँ त्यो छोडिदिनु, छोड्छ त्यो बस्छ। बाबु कहिलेकाहीँ आउँछ हुन्छ नि, कहिलेकाहीँ आउँदाखेरि चाहिँ बाबुको कपडा नलिकन आउँछु क्या, अनि बाबुलाई छोडिदिन्छु, कपडा हुँदैन। सो त्यसले गर्दा चाहिँ जहिले यहाँ आउँदाखेरि नयाँ नयाँ किनिदिनुपर्छ, बेकारमा पैसा वेस्टै नगर्ने होइन साथीहरू। जब त्यति कपडा बाबुको त्यस्तै थुपारिरहेको हुन्छ हाम्रोमा।
अनि अब यहाँबाट चाहिँ जानुपर्ने हुन्छ साथीहरू। सो गाइज हामी चाहिँ अब खाना खान्छु पहिले होइन, खाना खाइसकेपछि त्यसपछि म भ्लगमा स्टार्ट गर्छु। अब यहाँबाट चाहिँ जानुपर्ने हुन्छ, हतार भइसक्यो। उहाँबाट फोन आएको आइछ, धान मार्नलाई मान्छेहरू रेडी भइसके साथीहरू, ट्र्याक्टर छँदैछ आइसके। अब बोलाएको बोलाइ छ। अब हामी नहुँदाखेरि चाहिँ बुढोको भरोसा कसरी राख्दिनँ होइन। त्यसमा चाहिँ मेरो सासू नबोल्नेको त अब उहाँले चाहिँ कामै गर्नुहुन्न। अब बुढो त बुढो नै भइहाल्यो अस्मिताको हजुरबुवा। सो भनेको जिम्मेवारी भनेको मेरो अस्मितामाथि छ। सो फोन गरेर हामीले चाहिँ बोलाएको भएको छ। सो हामी अब गइहाल्ने साथीहरू। हिजो चाहिँ सोमबार थियो होइन, अनि सोमबारले गर्दाखेरि चाहिँ हामी चाहिँ उहाँ मासुहरू चाहिँ केही पनि खान पाइनँ, किनभने माछा मासु अनि सुँगुर सबै थियो होइन, त्यो चाहिँ केही पनि खान पाइनँ। सोमबारले गर्दा हाम्रो फ्यामिलीमा कसैले खान पाएन। सो मम्मीले चाहिँ हाम्रो लागि चाहिँ यहाँ ल्याइदिनु भएको छ। मम्मीले आफ्नो लागि पनि हाम्रो लागि भन्नाले सबैको लागि चाहिँ यहाँ ल्याउनु भएको थियो मासु। अनि अस्मिताको चाहिँ आजभोलि चाहिँ अस्मिताको फेभरेट भनेको चाहिँ सुँगुरको मासु भइसकेको छ क्या हिजो आज चाहिँ एकदमै। अनि त्यही भएर चाहिँ अस्मिता चाहिँ अब हतार हतार होइन भागिसक्यो उहाँ खानालाई, विजय छिटो आऊ भोक लागिसक्यो भनेर क्या। पहिले चाहिँ हेर्नु है, मेरो बिहे हुनुभन्दा पहिले बाबु भन्नाले अस्मिता प्रेग्नेन्ट हुनुभन्दा पहिले अस्मिता सुँगुर मासु भन्ने बित्तिकै नाक छोप्थ्यो कि घिनाउँथ्यो, छिछि भन्थ्यो। जब प्रेग्नेन्ट भई बाबु पेटमा भएको 3 महिना भयो त्यहाँदेखि यसले खान सुरु गर्यो। 3 होइन 4 महिनादेखि प्रेग्नेन्ट भएको 4 महिनादेखि यसले खाना चाहिँ के भन्थ्यो भने हामीले घरमा ल्याउँदाखेरि हेर्दा त लोभ लाग्छ तर खाँदिनँ होस्, कहिले खाएको छुइनँ, सानोमा खाएको थियो होला, तर आउँदैछु आउँदैछु अहिले चाहिँ खान्न होला। अनि ठिकै छ नखाऊ भन्थ्यो होइन, सुरु सुरुमा नखाऊ। अब ल्याउँथेँ मासु पकाउँथ्यो यसले नि त, पकाउँदा पकाउँदा यसलाई लोभ लागिसक्यो क्या। अनि फेरि के भन्थ्यो कहिलेकाहीँ खानुमा त मलाई पनि लाग्छ तर म खाँदिनँ। अनि जबरजस्ती मलाई भने हेर प्रेग्नेन्टको मान्छे यसरी भन्नु हुँदैन कि खा कि बोल्दै नगर, अँ खा खा खा। अनि त्यतिखेर दुईवटा पिस चाखेको थियो, अर्को दिन फेरि दुईवटा चारवटा गर्दा गर्दै अब त दन्काउँछ अब साथीहरू। अब के भन्छ मेरो फेभरेट भइसक्यो। हुन त यो खसी खाँदैन नि त, खसी अनि खसी त खाँदैन होइन, तर राँगा पनि यसलाई चाहिँ लास्टै घिन लाग्छ क्या राँगासँग पनि। यो राँगाको बफ मोमो भयो, बफ मासु यसलाई चाहिँ मन पर्दैन क्या, छिछि भन्छ। जुन प्लेटमा खायो भने त्यो प्लेट पनि धुँदैन भन्छ, म धुइदिनँ घिन लाग्छ भन्छ क्या। अब कुनै दिन बिस्तारै यसको अगाडि चाहिँ एकदम गम कि गम दन्काउनु पऱ्यो क्या बफ मोमो, अनि त्यसपछि बल्ल यसलाई लोभ लगाउँछ अनि ट्राई गर्छ क्या। अहिले त जब गल्तीले खुवाइदियो भने यसले त बमिट पो गरिदिन्छ त, यसलाई लास्टै मन पर्दैन क्या त्यो बफ मोमो अनि खसीको लास्ट गन्ध लाग्छ क्या यसलाई। हेर्नु साथीहरू अस्मिताको खुवाइ हेर्नुहोस्, सुँगुर मासु भन्ने बित्तिकै यहाँ एउटा खुसीले मलाई पनि पर्खेन खाइसक्यो आधा आधी।
मुखबाङ के भयो?
के को मुखबाङ? अनि यो चाहिँ मलाई पस्किदिएको हेर न, भात र साग यो दालभन्दा मासु नै बढी हालिदिएको।
हो नि, मोटो भात।
सुमन
म मोटाउने भनेको अनि अरू के भन्नु,
लम्बी दादा, लम्बी दादा भन्, लम्बी दादा।
ले बाबु, यति ले, यति ले, यति ले, आफै तँ।
यो बाख्रा भनेको उयो हो, त बाख्रा बेचिदिनुहोस् म मोटाउँदिनँ। आफै खाने बाबु, लु खाऊ न त, खाऊ खाऊ खाऊ।
बाप रे बाप रे, इटाली।
ल जाउँ ब्यागहरू ल्याऊ। ओके साथीहरू अब हिँडेको यहाँबाट, ओभर कुहिरो लागिरहेछ चिसोमा गाडी हाँक्नु पनि एकदमै
यो
पर्दैन पर्दैन पर्दैन।
चल मोजा किन्नु कि मलाई
एउटा त्यो ह्यान्ड ग्लोभ्स लिनुपर्छ यार
चल दोकान चल दोकान के बनाएको चल
अहिले।
जाँदा पाएको त घर
अब के हुन्छ हिँड न त्यहाँ बाइकबाट चढेर लिनुपर्छ होइन।
सही काम दुख्दा
ल साथीहरू हिँडेको यार, अब फेरि कहिले आइन्छ कुन दिन आइन्छ थाहा भएन, तर आइन्छ जरुर।
अहिले त आइँदैन किनभने मलाई धेरै काम छ, कालो दाल मार्नु छ, कोपी रोप्नु छ,
कोबी रोपिसके, पर्दैन पर्दैन, गर्दिनँ म, गर्दिनँ गर्दिनँ म गर्दिनँ गर्दिनँ, जा त एक्लै गर।
पानी पटाउनु छ, पर्दैन। मलाई के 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 कसले गर्छ त? गर्छु कि
ल जाऊँ भेट्यो, जा ल जाऊँ। अब जाने बेलामा यो टोइलेट गर्छ भन्छ।
फाल्नु सरलाई चल म जानु त।
ओके गाइस, ओभर चिसो छ यार।
तर यो कोटुवा कोटुवा कहिले किन्नु? कोटुवा कहिले?
ल बाहिर केही देखिरहेको छैन हुसो लगाएर, यस्तोमा मलाई जान भन्दैछ। हिजो पनि राति, अस्ति पनि राति, अस्तिदेखि राति राति गाडी कुदाई कुदाई मलाई पनि चिसो लगाइदिन्छ यार। ओ गड, मलाई त चिसो यति छ नि साथीहरू, मलाई त बाइक कुदाउनै मन लाग्दैन। कहिले हुन्छ हाम्रो यार पनि एउटा ठाउँमा स्ट्रिक्ट भएर बस्नुपर्ने क्या, कुदाम कुद नहोस्। ससुरा बितेदेखि हाम्रो भाग्य यस्तो भइसकेको छ साथीहरू, रनिङ क्या, कुदेको कुदै। अब जाने बेलामा छोरालाई टोइलेट लाग्यो है, यस्तो हुन्छ यार। सो गाइज अब हिँडेको होइन, बाइक निकाल्न गएको म। यस्तै हो हाम्रो जिन्दगी, एक दिन आयो फेरि बिहान बिहान भाग्नुपर्छ। ल गाइस हिँडेको। ब्याक टु the ससुराली गाइस, मेरो ससुराली। आजको यात्रा यहीँसम्म साथीहरू। म चाहिँ अब आफ्नो ससुराली आइपुगेँ गाइस। यस्तो जाडो भयो कि कुरै छोड्नु गाइस। गाइस है गाइस, उफ। यहाँ चाहिँ हामी आउँदा आउँदै आधी धान चाहिँ मारिसक्नुभयो मान्छेहरूले। कति बल्यो अस्मित यहाँ आइज त। बिएसए खाइयो साथीहरू होइन, बिएसए पनि सकियो, अब केही पनि छैन अहिले खासै भनेपछि यो मङ्सिर महिनामा चाहिँ अहिले केही पनि प्रोग्राम छैन। अब आउँदो महिनामा चाहिँ अहिले थाहा भएन। अब चाहिँ फेरि ब्याक टु the ससुराली and back to the work. यहाँको खेतीपातीमा फेरि अब म व्यस्त हुनेवाला छु।
हाँ पिरा जमा लगा न त
धान सान त मारियो।
ओके।
सो बुढीको यहाँ अवतार सुरु भयो, अब माइतको अवतार, अस्मिताको माइतको लुक रेडी। उहाँ हुँदाखेरि मेरो बुढी कति राम्री लाग्थे, यहाँ हुँदाखेरि मेरो बुढी कति काम गर्छे। काम त गर्नै पर्यो साथीहरू, गरी खानु परेन, काम नगरी कसले खान दिन्छ होइन।
पैसा लगा
यता मेरो छोरा चाहिँ अघिदेखि इरिटेट भइसक्यो यहाँ ल्याउँदाखेरि। यहाँ आउने बित्तिकै उसको चाहिँ अब क्यार क्यार प्यार प्यार सुरु हुन्छ, किनभने उसलाई चाहिँ यहाँ भनेको नानी घरमा नाना घरमा मन पर्दैन क्या। खै किन किन मेरो बाबुलाई चाहिँ मनै पर्दैन यहाँ, उसलाई आफ्नो हजुरबाको घर प्यारो क्या गाइस। ओ हो हो, ल जा मै बुढी त्यहाँ आगो बालिदेऊ, म एकछिन आगो ताप्छु। ओभर चिसो भइसक्यो, अनि बुढो त हो नि, बालबच्चा भइसक्यो, बिहे भइसक्यो, अब कति जवान हुने हो र। हेर्नुभयो साथीहरू हाम्रो लाइफ कस्तो छ भन्नुहोस् त। आज यहाँ भोलिमा कतिखेर कुद्नुपर्छ थाहा हुन्न। This is the our life साथीहरू, विजय अस्मिताको लाइफ। जसरी तपाईँहरू टिकटकमा हेर्नुहुन्थ्यो पहिले, त्यस्तो चाहिँ थियो त्यतिखेर, त्यस्तै लाइफ थियो, जस्तो हेर्नुहुन्थ्यो त्यस्तै थियो हाम्रो life. Fully entertainment, fully on मस्ती। But after the death our father in law, so त्यहाँदेखि चाहिँ life is totally change.
पैसा they, पैसा ला, पैसा ला, पैसा, पैसा दे न, पैसा।
कुदम कुद, रनिङ, स्ट्रगल। के को पैसा चाहियो?
बाबु पैसा दे।
ल जा,
छ्या साला।
स्ट्रगल क्या, स्ट्रगल यस्तो कि अब कुद्नुपर्छ खास गरी बढी, आफ्नो घरमा बस्नु पाइँदैन, यसो आरामको जिन्दगी छैन, आरामको जिन्दगी छैन थाङ्गे चाहिँ यस भन्नाले आफ्नो त खाना वाना केही टेन्सन छैन, त्यति हो कि अब आफ्नो घरमा जसरी बस्न सकिन्थ्यो त्यहाँ चाहिँ बस्न पाइँदैन, त्यति हो। यहाँ मलाई मेन टेन्सन भनेको गोरुहरू लाग्छ क्या, अनि अस्मिताको बाख्रा लाग्छ क्या। अरू त मलाई खासै यहाँ पनि बस्न त के छ र होइन, घरै त हो, आफ्नै घर हो, सम्झिँदा पनि हुन्छ अब, किनभने घरकै जस्तो जिम्मेवारी उठाउनु परेको छ। सो यहाँ पनि फुल्ली त्यसरी नै बस्न त पाइन्छ, तर त्यति हो कि उहाँ चाहिँ मलाई खेतीबारी गर्नु पर्दैन थियो। बारी गर्न त मलाई इन्ट्रेस्ट लाग्छ होइन, सागसब्जीहरू फलाउनु त मलाई रमाइलो नै लाग्छ, हलो जोत्न मन पर्दैन खासमा भन्नुपर्दा। अनि गोरुहरू चाहिँ यता गोरु सोरु चाहिँ यताउति गर्न मन पर्दैन। अनि मलाई मेरो बुढीले बाख्राको चराएको बाख्रा पालेको चाहिँ मन पर्दैन, अरू त मलाई ठिक छ सबै कुरा। अस्मिताले गर्न सक्थ्यो भने नि अस्मिताले पनि गर्थ्यो क्या, मलाई गराउँथ्यो क्या भन्नाले। अब अस्मिता नि घाँस काटेर आउँछ नि, के भन्छ मलाई चक्कर आएको थियो विजय, मलाई चक्कर आउँदैछ। अनि अस्मिता घरिघरि भन्छ ओहो एकदम गलिसक्यो, म त घाममा मर्छु होला, यस्तो उस्तो भन्छ। अनि त्यस्तो हेरेर मलाई लाग्दैन कि अस्मिताले सायद यो लङ लास्टिङसम्म चाहिँ यसरी पाल्न सक्छ।
किनकि अस्मिता आफै भन्दाखेरि चाहिँ त्यस्तो स्ट्रङ चाहिँ छैन क्या उसको हेल्थ भन्नाले उसको मेन्टालिटी, उसको माइन्ड त स्ट्रङ छैन, तर माइन्ड अनुसारको उसको हेल्थ चाहिँ त्यस्तो स्ट्रङ छैन क्या। उसको जुन एउटा फेल्ट हुने बानी छ नि, बेहोस हुन्छ क्या ऊ भन्नाले धेरै कम खाना खाएन भने बेहोस, चक्कर आउने। अनि भन्नुहुन्छ भने अब अस्ति प्रेग्नेन्सीको बेला जस्ट नर्मली एउटा कति महिने सुई लाउने बित्तिकै बेहोस भएको थियो। बेहोस हुने बित्तिकै अनि उसको यो बेहोस हुने बानी चाहिँ अलिक बढी छ क्या। टाइम टाइममा बेहोस भन्नाले केही अलिक कमजोरी भयो भने बेहोस भइहाल्छ क्या। त्यस्तो होइन भनेको यस्तो नर्मलमै बेहोस हुने होइन। अब जस्तो ज्वरो बुखार आयो, अलिकति कमजोरी छ भने चक्कर आउने बढी उसको हुन्छ क्या। अनि नर्मली अरू भन्दाखेरि अब सुई तुईहरू हानिदियो भने केही सुईहरू एकदम बेहोस हुने क्या, त्यस्तो डर हुन्छ क्या। सो त्यसले गर्दा पनि अब कतै घाँस सास काट्न गयो भने डर लाग्छ क्या, कतै त्यहीँ त फेल्ट भएको छैन, बेहोस सेहोस भयो कि के हो। सो त्यही भएर चाहिँ म यो घाँस काट्ने चाहिँ मलाई उसको हेल्थभन्दा मलाई यो बाख्रा साख्रा चाहिँ बढी छैन क्या मेरो लागि होइन। सो पहिला मेरो बुढीको हेल्थ हो, त्यसपछि हेल्थ भइसकेपछि त्यसपछि अदर्स कुराहरू गर्न सकिन्छ, अरू कुराहरू। सो त्यति हो मैले भन्न खोजेको चाहिँ। बुढीलाई चाहिँ मैले यो पाल्न नदिएको कारणै यही हो कि अस्मिताको हेल्थ इस्यु छ। अब अहिले जाडो छैन, जाडोमा त ठिकै हो यताउति, तर जुन अब गर्मीमा चाहिँ त्यस्तो घाममा चाहिँ म गराउँदिनँ क्या अस्मितालाई। अब आफ्नो आफ्नो एउटा हुन्छ साथीहरू सोच होइन, मेरो पनि सोच थियो कि म पनि आफ्नो वाइफलाई चाहिँ यसरी काम नगराउनु भनेको मेरो चाहना हो। तर अस्मिताले तर अहिले केही नगरुन्जेलसम्म पनि यो गर्नु ठिकै हो, केही नगरी बस्नुभन्दा त बरु आफ्नो घरमा चाहिँ अलिअलि घरकै गोरु यो गाई गाई त छैन, गोरु बाख्राहरू पालेर बस्नु उचित हो। इन्कम पनि आउँछ अलिकति, अनि यसो आफू व्यस्त पनि होइन्छ। सो हामी आइरहेको थियौँ, तर आउँदा आउँदै हामी चाहिँ के सोचमा आएको थियौँ भने हतार हतार बिहान आउनुको कारणै यही थियो कि हाम्रो अब यहाँ चाहिँ धान मार्छ भनेर चाहिँ अब धान मार्ने बित्तिकै अब त हामीलाई पुग्नुपर्छ। सो धान मार्छ होला बिहान बिहानै भनेर हामी हतार हतार बिहानै निस्केको, कुहिरोमै एकदम चिसोमै बाबु लिएर भरे त्यहाँ धान त मारिसकेको रहेछ सबै होइन साथीहरू, आधी मात्रै मारेको रहेछ, अब आधी चाहिँ फेरि मार्नै पर्नेछ। यहाँ चाहिँ हेर्नुहुन्छ भने धानहरू चाहिँ यहाँ नाप्दैछन्।
अन्त गर्दा
के भयो?
खान्छ मोराल बढेछ मलाई।
बढाउँदैन। सो धान चाहिँ अहिले नाप्दैछ, किनभने उहाँ जुन हेर्नुभयो नि दुईजना मान्छे, सो उहाँहरूले चाहिँ धान उहाँहरूले पनि धान काट, हजुर कसले हो?
रिसालो रिसालो।
सो उहाँहरूले नै धान मारिदिएको, उहाँहरूले नै धान काटिदिएको, सबै कुरा उहाँहरूले नै गरिदिनु भएको। सो जसले गर्दा चाहिँ अब उहाँहरूले चाहिँ धान लिनुहुन्छ। हस् त गाइज, आजको भ्लगलाई चाहिँ यति नै। अब चाहिँ म राख्नुपर्ने हुन्छ, किनभने म पनि हिँडेको अब साथीहरू खेततिर, किनभने आधी धान मात्रै मारेको छ। सो आधी धान चाहिँ खेतमै छ। अब मलाई ट्र्याक्टर लिएर त्यो धान ल्याउनु पर्ने छ। सो म हिँडेको खेततिर, अलिअलि घाम आउने जस्तो त माहौल छ, तर आउँछ कि आउँदैन I don't know, किनभने पुस छुन आँट्यो नि त अब जाडोले। सो जाडो चाहिँ अब एक्सेस हुने गर्छ क्या साथीहरू। सो ओके गाइज, आजको भ्लग यति नै। फेरि पनि भेट हुनेछ हाम्रो नयाँ भ्लगमा। अब भोलि हामी फेरि भेट हुनेछ। सो जाँदा जाँदै साथीहरू, मलाई भन्नु पर्दैन, तपाईँहरूलाई मैले डेली भन्ने गरेको छु होइन, त्यही पनि भन्छु साथीहरू। जाँदा जाँदै साथीहरू एक लाइक, एक सेयर अनि एक कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नु नबिर्सिनु होला। सो हाम्रो इन्टरटेनिङ भ्लगको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरेर जानु होला। ओके गाइज, सो बाई साथीहरू, फेरि पनि आउनेछ नयाँ भ्लग। Okay bye.